सामानहरू पाउँछ नि माताको लागि यहाँ, धुप बाती होइन, होलसेल हो त। पर्यटक स्थल कन्याम चाहिँ यतापट्टिबाट जानुपर्ने छ, यो बाटो हुँदै जाने हो अगाडि होइन। चियापत्ती, छुर्पी, यहाँको यो खोर्सानीहरू पनि यतिकै होला नि। ए ल, यो साइडमा देखेको छ यो स्ट्याचुबाट चाहिँ उता तपाईँको सिधै ताप्लेजुङ जाने भयो, यो पशुपति नगर आउने, त्यहाँबाट तपाईँको झापा रुट, उता गाडीहरू लागेको त झापा रुट। यो कुन कुन देशमा आउँछ सबै? बहिनीको नाम?
भन्दिनँ हौ त्यता, तपाईँले चिन्छ।
नमस्कार, मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म कुटीडाडा इलाम स्थित पाथिभरा मन्दिर छेउबाट म सम्पूर्ण यो पाथिभराको लोकेसन भिडियोहरू राख्दैछु। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यात्राको जानकारीमूलक भिडियो हेर्नु यात्राभरि तपाईँले भिडियो हेरेर निक्लिन सक्नुहुनेछ।
मेरो युट्युब च्यानलमा।
म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर सधैँ उपस्थित हुनेछु। यता चाहिँ तपाईँको झापातिरबाट आउने बाटो भयो होइन, यो कुटीडाँडा भनिन्छ। यो रुट चाहिँ तपाईँको सिधै ताप्लेजुङ सम्म जाने रुट हो। अब यहाँ आइसकेपछि आस्थाको देवी पाथिभरा मन्दिर दर्शन गर्ने स्थान हो यो चाहिँ होइन। यो स्थानमा यहाँनिर तपाईँको एउटा यहाँ पहिलो दर्शन यहाँनिर हुनेछ, अनि त्यस पछाडि चाहिँ माथि मन्दिरको दर्शन हुन्छ। आज भक्तजनहरू अलिक भिड हुनुहुन्छ यहाँनिर। तराईमा चाहिँ अहिले अत्यधिक गर्मी छ होइन, यहाँ चाहिँ कति आनन्द शीतल एरिया भएको छ होइन। आज स्पेसली तपाईँको यो दर्शन एरिया, यो चाहिँ तपाईँको इलाम जाने रुट हो, इलाम ताप्लेजुङ भने अघि यता पछाडि तपाईँको झापाबाट आएको हो। यहाँ दर्शन गरेपछि चाहिँ जाने स्थान। यहाँनिर तपाईँको फुलपातीहरू लिने होइन। यो एरियामा आज शनिबार भएर होला भक्तजनहरू धेरै भिड हुन्छ होइन। यहाँ आउनुभयो भने चाहिँ तपाईँले यहाँनिर पूजा सामग्रीहरू एकदम होलसेलमा भेट्नुहुनेछ यहाँ पूजा सामग्री। सबै सामानहरू पाउँछ नि माताको लागि यहाँ, धुप बाती होइन, होलसेल हो। तपाईँले यहाँ सार्वजनिक शौचालयको छेउमा रहेको छ होइन, यहाँ आएर चाहिँ होलसेल रेटमा सामानहरू लिन सक्नुहुनेछ यो स्थानमा। यो देखेको पर्यटक स्थल कन्याम चाहिँ यतापट्टिबाट जानुपर्ने छ, यो बाटो हुँदै जाने हो अगाडि होइन। यो स्थानमा चाहिँ कन्याम जाने हो। यो एकदम तपाईँको यो धार्मिक स्थल, यता धार्मिक स्थल रहेको छ भने उता पर्यटक स्थल। अब के के छ कन्याममा नयाँ चिज थपेको म सबै भिडियोमा राख्नेछु। पुरा हुसु हुसु लागेर चाहिँ आम्मामा अहिले हेर्नु त अघि कति खुल्ला थियो होइन, अहिले कुहिरोले पुरै उयो भएको छ। अब यहाँ मन्दिर दर्शन भइसकेको छ, यात्रीहरू पनि आउनुभएको छ। अब थोरै कन्याम जाने भनेको अलिकति उयो भयो। अहिले चाहिँ म यो फिकल बजार आएको थिएँ होइन। यो फिकल बजार भनेको चाहिँ तपाईँको यहाँबाट पशुपति नगरतिर छुट्ने बाटो रहेको छ भने यो चाहिँ तपाईँको सिधै ताप्लेजुङसम्म जाने बाटो भयो। यो चाहिँ तपाईँको वरिपरि देखेको फिकल बजार, चियाको स्ट्याचु भएको कप भर्दै गरेकोदेखि चाहिँ तपाईँको ट्राफिक प्रहरी पोस्ट लेखिएको छ नि, योबाट तपाईँको पशुपति नगर बोर्डर चाहिँ 11 किलोमिटरमा चाहिँ बोर्डर पुगिनेछ। यतापट्टि दार्जिलिङ बोर्डर जाने। हेलो खै त भाइ, ल त्यहाँ तपाईँको ट्याक्सी स्ट्यान्ड चाहिँ यहाँनिर छ, पशुपति नगर भ्यान ट्याक्सी स्ट्यान्ड भनेको तपाईँको यहाँबाट 11 किलोमिटर अगाडि गएपछि चाहिँ बोर्डर पुगिनेछ। दार्जिलिङ, गान्तोक, सिक्किम जाने माथि हाम्रो पहाडी इलाकाबाट छिर्ने बाटो चाहिँ यो हो बोर्डर हो भने यो साइडमा देखेको छ यो स्ट्याचुबाट चाहिँ उता तपाईँको सिधै ताप्लेजुङ जाने भयो, यो पशुपति नगर आउने, त्यहाँबाट तपाईँको झापा रुट, उता गाडीहरू लागेको त झापा रुट। यो टेम्पो आउँदै गरेको तपाईँको पशुपति बोर्डर। इलामको कोसेली चाहिँ यहाँ पाउने स्थान चाहिँ यहाँनिर छ। हेर्नु त ल, के के हो यो, के के पाउँछ यहाँ इलामको कोसेली? सबै यहाँको लोकलै हो नि होइन, चियाहरू। ल छुर्पी आउनु भने यो पिकनिक स्पोटदेखि यतापट्टि यहाँ पसल छ, यहाँ लिन सक्नुहुन्छ।
200 रुपियाँ त्यो
व्यापार गरिराख्नु भएको छ।
भनेको चक्लेट हो यहाँको लोकल चक्लेट।
हजुर, चियापत्ती, छुर्पी, यहाँको यो खोर्सानीहरू पनि यतिकै होला नि।
यहाँ कर्जर ड्रेस चाहिँ कुन हो बहिनीको पसल? यो पसल यहाँ ल्याउनु। ओ पसल यो कुन कुन ड्रेस पाउँछ सबै? बहिनीको नाम?
भन्दिनँ हौ त्यता, सबैले चिन्छ।
हाम्रो दिदीको पसल चाहिँ यो 1 नम्बर 2 नम्बरमा छ। यतातिरबाट आउँदाखेरि सार्वजनिक शौचालय इलाम रोड आएपछि चाहिँ यहाँ छ। फर्स्ट उहाँले चाहिँ यो इलाममा सञ्चालन गर्नुभएको यो छुर्पी ललिपप ब्रान्ड चाहिँ उहाँले नै गर्नु। गाडी राख्ने पार्किङ पनि थिएन क्या, अलिकति अगाडि सानो चेक थियो, त्यहाँमा चाहिँ उहाँले सञ्चालन गर्नुभएको। त्यहाँदेखि अहिले श्रीमती उहाँले नम्बर पनि 1 नम्बरमै भेट्नुभएको पनि अगाडि हो नि त, यताबाट गन्दै लाने है नम्बर यता पछाडि खोलाको। दिदीको शुभ नाम चाहिँ भनिदिनु त दिदी। अनि सन्त थापा। अनि उहाँहरूको सँगै यो आइसक्रिम, बाबुहरूको लागि आइसक्रिम, बच्चाहरूको लागि पनि छ यो स्थानमा चाहिँ। नबिर्सिनु होला है तपाईँहरूले, यताबाट आएपछि उहाँको फर्स्ट पहिलो दोकान। कसरी हो?
50 हो।
साथीहरू, समय अनुसारको मौसम परिवर्तन गर्ने कन्यामको विशेषता यही छ। अहिले म यहाँसम्म आइपुग्दा चाहिँ अत्यधिक हुस्सु र कुहिरो लागेर म अलिकति ब्याकग्राउन्डको वेदरहरू राम्रो देखेको छैन स्क्रिनमा, पानी पनि परिरहेको छ। हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ। यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो हेर्न मेरो च्यानलमा भिडियो हेरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ। यो चाहिँ हकटै रहेछ सागसब्जीहरू पाउनको स्थान होइन यो। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै धार्मिक पर्यटक स्थलको यात्रा गर्नु पऱ्यो भने मेरो च्यानलमा गएर भिडियो हेरेर नेपालभरि यात्रामा निक्लिन सक्नुहुन्छ भन्दै आज मैले सम्पूर्ण कन्यामको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।